यो कसको घर हो?
यो मेरै घर हो त।
अनि झाँक्री भएको घर चाहिँ कुन हो?
हजुर, यही हो, हाम्रै हो।
हो, रिठे नै हो।
हजुर, रिठे भन्ने मै हो त।
अनि दाइ म अन्त
आँखा कम देख्ने प्रकाशका रिठे भाइ भेटिए। बालखैमा छुट्टिएका यी दुई भाइले वर्षौंको मौनता तोड्ने शब्द भेटेनन्। प्रकाशको घरमा आफन्त र छिमेकीहरूको घुइँचो लागेको थियो।
बाउ कहाँ हुन्छ?
बाउ भित्र।
मरेको छोरो फर्किएर आएको सपना जस्तो खबरले दिएको खुसीको ज्वालामुखीलाई निभाउन आमा अलिकति रक्सी खाएर आँगनमा चट्टान झैँ उभिएकी थिइन्। खुसीहरू झुक्क्याउँदै आँखाबाट टिलपिल टिलपिल निस्किन खोजिरहेका थिए। प्रकाशले आमा चिनेनन्।
आमा कहाँ हुन्छ?
आमाहरूलाई चिन्नुहुन्छ त तपाईँले? आमा
आमा यता।
हो,
आमा मै हो।
आमा त अनि मैले चिन्दै चिनेन नि आमा।
बस्छ बस्छ के मानि।
अलि उठाउ दिदी, रुन नदेऊ।
उठ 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 उठ।
उठाउ। नरौ नानी।
चिन्यौ आमा? चिन्यौ?
अब त चिनेँ मैले।
बाउभित्र
बाउ नि बिमारी छ।
अब भदै रहेछौ के
अनि बाउलाई कस्तो छ, साह्रै छ कि कस्तो छ?
नरुनु।
नरौ बाबु नरौ। कति वर्ष भयो त हराएको त?
कति भयो कति भयो आमा, मलाई नै थाहा छैन,
अनि मलाई चाहिँ चिनेको?
दिदी।
त्यति थाहै छैन दिदी मलाई।
हामी अनि सँगै उसमा काठमाडौँमा नै हुँदाखेरि हराएको आफै होइन?
मसँग जाने कान्छी दिदी हो क्या हो?
अँ, कान्छी र त कान्छी भन्थ्यो नि त मलाई।
तपाईँहरू त घर फर्किसकेछ, म त अनि भट्काउलामै पुगेँ नि, माथि हराउनुसम्म हराएको थिएँ।
अनि मलाई चाहिँ चिन त अहिले,
हजुर,
मलाई चाहिँ चिन्यौ?
त्यो त दाइ जस्तो छ नि त, मेरो दाइ जस्तो छ हो नि है।
हो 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 हो।
जेठा दाजु सबै।
बाउलाई एकचोटि हेरौँ न। बाउ यही त हो नि।
म हो,
मलाई चिन्नुभयो त बा?
किन चिन्दैन? चिन्यो नि। भगवान्ले मभन्दा बुढा भए तापनि मरि नजाओस्, भेटोस् है भनेर मैले पर्सा लगाइरहेको छु आज।
अनि उहाँहरू चाहिँ
नाति
म जेठो दाजुको छोरा।
दाजुको छोरा,
ए मेरो पनि के भन्नु भने छोरै पऱ्यो है।
छोरै पऱ्यो नि त।
अनि मेरो बहिनीहरू पनि छ भन्छ, बहिनी त मलाई
अन्त
बहिनी त बिहा गरिसक्यो नि।
हो,
ठुलो कान्छी सानो कान्छी।
उनीहरू त झन् मैले देखेको पनि थिएन।
पढाइ छ कि छैन अलिअलि?
के को पढाइ हो न,
पढ्छ हामी सबै।
आफ्नो नाम त लेख्नु आउँदैन, पढ्नु त कहाँ कहाँ कहाँ। दिदीलाई चाहिँ पढ्नु आउँछ कि?
अलिअलि आफ्नो नाम चाहिँ लेख्नु आउँछ।
मलाई त झन् केही पनि आउँदैन।
अब अहिले अब कति वर्ष पुगे जस्तो लाग्छ आफूलाई?
वर्ष नै छ, थाहा छैन क्या मलाई। अब 40 त्यति कट्यो होला भनेर अर्कालमा मैले त्यति मात्रै भन्छ, न नागरिकता छ न के छ न वर्ष थाहा छैन क्या मलाई। अब के गर्ने होला?
मलाई नै सपना जस्तो भयो।
मैले त अहिले बिहान म मरे पनि मेरो छोराछोरी जम्मा भयो, मलाई राम्रो भगवान्ले मलाई भेटाइदियो।
हरिडा
आया
एउटा रुया बनाएर सब रुन्छ।
आया, भगवान्ले जुराइदियो मलाई। छोराहरू अब सबै जम्मा भयो, नानीको हुन्छु कि त।
नरु नरु नरु।
यसको नाम सुक्रे हो, नाम लामाले राख्यो सुक्रा हो।
सुक्रा
यो कालो कालो वर्णको थियो र काले काले फुल नाम राखेको।
सानै काले, सानैदेखि काले नै भन्थ्यो।
माल्दै माल्दै भन्छौँ अनि पहिलादेखि। ठुल्लाई पनि थियो अरे भन्नुहुन्थ्यो। ठुल्लाई चाहिँ अब कता हुनुहुन्छ? थाहै छैन मलाई त।
ऊ रिठे मात्रै थियो त्यो म हुँदाखेरि।
भेटाउने बित्तिकै रिठे होइन भनेर मलाई चिनेको नि त।
आम्ने बाबा, ठुलो आमा के भन्ने ठाउँ अरे त्यो?
छेकम्बार।
सेकम्बार?
छेकम्बार, गोर्खा जिल्ला।
गोर्खा जिल्ला, चाइनाको छेउ छ है।
चाइनाको छेउमै पर्छ। फेरि म माथि जानुपर्छ क्या, माथि नै।
कहाँ? उहीँ जानुपर्ने?
आउनु त म यतै आउने हो नि, उता के गरेर बस्ने?
अहिले आउने होइन?
एक वर्षपछि मात्रै आउँछ नि, दसैँ तिहारतिर मात्रै आउँछ नि।
के हेर्नुभयो दाइ?
त्यता हिमाल छ यता।
हिमाल त देख्दैन यहाँबाट हिमाल।
हिमाल देख्दैन यहाँबाट।
यस्तो ठाउँमा बस्छन् नि।
हिमालकै छेउमा।
ए
खै कस्तो ठाउँमा बसेको छ?
यसो गर्नु।
होइन, हामी त दाजुभाइ गुच्चा खेलिन्थ्यौँ सानो केटाकेटीमा।
मैले त्यतिखेर सानो बेलामा कति पिट्थेँ उसलाई, खेल्ने खेल्ने अनि खेल्दा खेल्दै अनि हाजित हुन्छ, त्यहाँदेखि फेरि यतिकै पिट्ने क्या मैले।
सपनामा त घरिघरि त भेट्थेँ, सानो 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 सानोमा होइन, सानै देख्छु नि।
अब फेरि जान्छु भन्छ, उहीँ आउँछ कि आउँदैन।
अब भेटघाट भयो, अब नागरिकताहरू बनाउनु पर्छ।
अहिले त बाउ छ, आमा छ, अब त मलाई धेरै दुःख भयो।
दसैँमा चाहिँ जसरी भए पनि आउनु, त्यहाँ म फोन गर्छु, कन्ट्याक्टमा रहँदै गर्नुपर्छ। अब बुढेसकाल लागिसक्यो, बिहा पो गर्नु पर्यो त अब।
अनि फोन नम्बर हामीलाई दिइराख्नु नि त नि।
फोन नम्बर तिम्रो फोटो खिचेर त्यो अनुहार चाहिँ त्यहाँ सेभ गर्नुपर्छ क्या। नत्र त्यो नाम र ऊ मात्रै लेखेर मैले पनि बुझ्दै बुझ्दैन, जान्दैन क्या। तिमीले पनि पढेकै छैन होला।
पढ्ने बेलामा गुच्चा खेलेर मलाई ट्याङ्की कुटेको।
दाइको फोन छ होला नि?
फोन छ मेरो, तर सानो छ मेरो त।
सानो भए पनि मलाई फोन नम्बर मलाई दिनु।
हिजोसम्म हिमालमा हराएको एक्लो मान्छे यति बेला आफ्नै घरको आँगनमा आफन्तै आफन्तहरूले घेरिएको थियो।
हामी पनि तपाईँलाई फोन गरिरहेको छौँ।
तपाईँलाई नि अहिलेसम्म के त्यो महिनाको हिसाबबाट त्यस्तो केही दिएको छैन?
केही छैन।
त्यस्तो गरिरहनु भन्दा मायामारीहरू उहाँबाट कसरी हुन्छ आउनु यतै अब?
काम त गर्यो, त्यो खानु मात्रै दिँदो
खानु र लाउनुको लागि मात्रै।
खानु र लाउनु मात्रै दिएर त नि के चाहिँ फाइदा भयो त? जिन्दगी आफ्नो लाइफ त्यतिकै गइसक्यो। गोठालो जस्तै गोठालोको पनि सकभर हुन्छ एउटा
एउटा हुन्छ नि, यहाँ पौधर पाइरहेको छ।
कुकुरलाई जस्तो रहेछ नि, अब खायो
खायो अघायो काम गरिदियो भयो। त्यो अनुसारले कसरी बस्नुहुन्छ? जसरी पनि तपाईँ आउनुपर्छ यता, अब त्यो छोडिएर ठाउँ कसरी हुन्छ?
आउनु त पर्छ, तर आउँछ कि आउँदैन भन्ने भयो। यहाँ हृदयमा टुङ्गो भएन, गएपछि आउँछ पनि आउँदैन।
यहाँ आउँदा
भित्र त
म एक्लै अप्ठ्यारो हुन्छ क्या, ठोकिन्छ।
ठोक्नु त ठोक्छ। के भयो? धेरै पिट नलिनु है, पिट लियो भने फेरि झन् साह्रो हुन्छ।
अब आउँछु भन्ने एउटा आश लाग्यो।
म आउँछु, जसरी नै आइपुग्छु।
दसैँभन्दा अगाडि आइपुग्नु बस्छु बाबु।
तपाईँले पनि बाले पनि केही पिट नमानिकन बस्नु है त।
ल अब कता गएर बस्नु?
आमा, मैले त अहिले केही पनि ल्याएको छैन, हात खाली मात्रै हो। यो पैसा राख्नु है।
पर्दैन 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 पर्दैन,
यो राख्नु। अब मैले केही पनि छैन, अरू कसैलाई त केही दिनु पनि छैन।
फर्किने बेलामा प्रकाशले साहुले दिएको बाटो खर्च आमाको हातमा राखिदिए। दसैँ मान्न घर फर्किने बाचा पनि गरे।
त्यो साहुसँग कुराकानी मिलाएर चाहिँ आउनु, अरू कुरो मलाई के चाहियो र? केही पनि चाहिँदैन।
आमालाई बाउलाई राम्रोसँग हेर्नु है त। यता
यहाँ पाङ्रा परिरहेको छ।
आमा भाइहरूले दाइहरूले त धेरै नै उ गरिसकेछ नि त। आफू चाहिँ परियो लाउरे, तोरी लाउरे परिएछ आफू चाहिँ। अब होइन क्या, सबैले बिहे गर्ने कुरा मात्रै गर्छ क्या। मलाई चाहिँ
मलाई साथी हुन्छ कि भनेर
त्यस्तो बिहेको लागि चाहिँ मलाई धेरै उ छैन क्या अहिले।
सबैभन्दा कान्छा कान्छा
म कान्छा हो।
ए पहिला हामी तिनजनाको मात्रै खिच्छु है, त्यसले खिच्न आउँछ खिच्दा।
यसो गरौँ, एकछिन हामी दुईजना मात्रै खिच्छु है।
यो भोटो लगेर फेरि त्यो भोटेसँग मिसेर त नबिर्सिनु नि हामीले फेरि।
कहाँ बिर्सिन्छ, हुनु त हो नि है। अहिलेसम्म म हराएर बसेको मान्छे, अब उनीहरूले भनेको कुरा पनि ठिकै हो नि, फेरि नआउने पो हो कि।
फर्प्युला माथि असुरे डाँडा पाकेको काफाला काले तामाङले लेखेको चिठी च्यातेर नाफाला भनेर लेखेर पठाउनु है।
अब आफूले पनि लेख्नै आउँदैन।
जान्छ अरे भनिदेऊ देऊ।
म जसरी पनि आइपुग्छु भाइ, चिन्ता नगर।
फर्केर आउनु, केटी खोज्नु जानुपर्छ तपाईँ र म सँगै बिहा गर्नुपर्छ।
ल
अब काका भतिजीसँग,
दाइले त म हुँदैखेरि बिहा गरेको
काका भतिजीसँगै बिहा गर्नुपर्छ।
हो।
हो, मैले पनि बाँकी छ हो।
दुखियाको कोही छैन, कोही छैन, ए दुखियाको कोही छैन दाइ साइला।
अब कहिले आउने अनि?
जसरी पनि म 3 महिनामा फर्किन्छु।
फोन गर्दै गर्नु है, हामी गर्दै गर्छौँ। लु जाउँ है ल।
लु।
फर्केर चाहिँ आउनु है, तपाईँको आसमा हामी बस्छौँ।
म फर्केर राम्रोसँग ख्याल गर है बाउलाई, म जसरी पनि आउँछु, चिन्ता नगर। ल।